आजको कथालाई सुरु गर्नुभन्दा पहिले म हाम्रो एकजना श्रोता दीपक रसाइलीजीलाई धन्यवाद भन्न चाहन्छु। सायद यो मेरो लोककथा भन्ने च्यानलमा त्यति सुपर थ्याङ्क्सहरू आउँदैन नै, सायद त्यो दोस्रो या तेस्रो त्यस्तै सुपर thanks हो जुन दीपक रसाइलीजीले दिनुभएको छ। यो माया र यो सहयोगको लागि दीपक रसाइलीजीलाई धेरै धेरै धन्यवाद। एका देशमा एउटा सानो गाउँ थियो। हिमाल, पहाड, जङ्गलहरूले घेरिएको त्यो गाउँ निकै सुन्दर र शान्त थियो। त्यस गाउँका गाउँलेहरू खेती किसानी गरेर आफ्नो जीवनयापन गर्ने गर्दथे। बिहान खेतमा जानु, काम गर्नु, साँझ आएर कोही कोही चौतारीमा बसेर हुक्का तानेर बस्नु, कोही घरको आँगनमा गुन्द्रीमा डङरङ्ग लडेर बस्नु, जीवनयापन उनीहरूको यस्तै सरल थियो। त्यो गाउँको नाउँ थियो सिमलचौर। त्यो ताकामा, त्यो गाउँमा बस्ती भने साह्रै पातलो पातलो थियो। घरहरू सँगै सँगै बनेका थिएन। पहाडको ठाउँ भएको कारणले गर्दाखेरि सम्म ठाउँ थिएन। त्यसैले एउटा ओह्रालोमा एउटा घर थियो भने अलिकति टाढा अर्को दूरीमा घर बनाउन मिल्ने ठाउँमा अर्को घर थियो। गन्ने हो भने त्यो गाउँमा 40 घर जति थिए होला, धेरै घर थिएन। र त्यही गाउँमा एउटा हजाम बस्ने गर्दथ्यो। त्यो हजामको नाम रघु थियो। रघु एकदमै दयालु खालको र भगवानमा एकदमै मान्ने। सधैँ बिहान उठेर धारोमा जाने, मूलधारामा, त्यही पनि मूलधारामा गएर नुहाउने र आएर पूजाआजा गर्ने। उसको सोझोपना र दयालुपनाले गर्दा सबै गाउँलेहरूले उसलाई निकै सम्मान र माया गर्ने गर्दथे। उसको परिवार ठुलै थियो। भगवानको कृपाले उसका 5जना सन्तान थिए। जति सोझो, जति शालीन त्यो हजाम थियो, उति नै भद्र व्यवहार भएकी, सबैलाई राम्रो व्यवहार देखाउने, माया गर्ने सुशील खालकी उसकी श्रीमती पनि थिइन्। उनीहरूको जीवन राम्रैसँग चलिरहेको थियो कि अचानक बिचरा त्यो हजामलाई एउटा झट्का लाग्यो। उसको श्रीमती, उसको जीवन साथीले उसको साथ छोडेर स्वर्गवास भए। चिसोको मौसम थियो र हजामको श्रीमतीलाई चिसोले गर्दा निमोनिया भएको थियो। हजामले आफ्नो श्रीमतीलाई गाउँको वैद्यकोमा लगेर देखाए, तर केही पनि फाइदा भने भएको थिएन। कतै अस्पतालमा लिएर जानु त्योभन्दा पहिले नै बिचरा हजामको श्रीमतीले यो संसार छोडेर गइन्। आफ्नो जीवनसाथीको मृत्युपछि बिचरा हजामको त मानव जीवन नै बदलिएको थियो। सन्तानहरू पनि ठुला भएका थिएनन्। 3जना छोरा र 2टा छोरी मध्येमा छोरीहरू त झन् धेरै साना थिए। अब हजाम आफ्नो दिनभरि घरको काम पनि हेर्थ्यो र गाउँ गाउँमा बाहिर कपाल काट्नको लागि पनि ऊ जान पर्थ्यो, किनभने उसको कमाइ त्यही कपाल काटाइको कामबाट नै थियो। गाउँका मान्छेहरूले उसलाई अब दोस्रो विवाह गर्नको लागि पनि सल्लाह दिए, किनभने घरको काम पनि उसले नै भ्याइरहेको थियो, बाहिर आएर पैसा कमाउने काम पनि उसैले गर्न परिरहेको थियो, जुन गाउँलेहरूले देखिरहेका थिए र उनीहरूले बुझिरहेका थिए कि उसलाई धेरै गाह्रो भइरहेको छ। तर रघुले गाउँलेहरूको त्यो कुरा सुनेर सिधै नाइनास्ती गरिदिन्थ्यो, किनभने उसलाई यही लाग्थ्यो कि सौतिनी आमा लिएर आयो भने उसका ती 5जना छोराछोरीको हालत बेहाल हुन्छ। त्यसैले उसले अर्को बुढी लिएर आउने विचार गरिरहेको थिएन। तर बिचरा उसलाई घरको पनि काम गरेर बाहिर गएर अरू काम गर्नलाई पनि धेरै गाह्रो भइरहेको थियो। उसको धौधौ गरेर कमाएको पैसाले उनीहरूलाई खाना लाउन मात्रै पुगिरहेको थियो। गाउँलेहरूले पहिले पहिले त उसको मद्दत गरिरहेका थिए, तर कहिलेसम्म गर्नु? एक दिन दिन्छ, दुई दिन दिन्छ, सहयोग एक दिनलाई गरिन्छ, दुई दिनको लागि गरिन्छ, सधैँ त गरिँदैन। त्यसरी गाउँलेहरूको सहयोग पनि बिस्तारै बिस्तारै कम हुँदै गयो। अब जे भए पनि आफैले मेहनत नगरिकन त यो संसारमा केही पनि पाइँदैन। आफैले खाना उठायो भने थालको खानै त आफ्नो मुखसम्म आइपुग्दैन। अब हजामले के सोच्यो भने यो गाउँमा जम्मा 30-40 घर छन्, सधैँ कसैको कपाल काटिरहनु पर्ने, दाह्री काटिरहनु पर्ने हुँदैन। अब यो गाउँ होइन, अरू दुई चार गाउँ छन्, दुई चार गाउँमा जान पर्यो, आफै गाउँ गाउँ घुम्नु पर्यो। दुई चार गाउँ हेर्न थाल्यो भने मान्छेहरू धेरै हुन्छन्, आम्दानी धेरै हुन्छ भन्ने हजामले सोच्यो। अब त्यो दोस्रो गाउँ उसको पहाडको, जुन पहाडमा बस्ने गर्थ्यो त्यो पहाडको तल फेदतिर थियो, उपत्यकातिर भनौँ, जहाँ हजाम बस्ने गर्थ्यो त्यहाँबाट लगभग 8-10 किलोमिटर टाढा थियो। त्यो बेलामा यात्राको लागि प्रयोग हुने भनेको गोरुगाडा। मान्छेहरू गोरुगाडामा चढेर जाने गर्दथे, हिँड्ने त धेरै टाढासम्म जान सकिँदैन। गोरुगाडामा बस्यो अनि गयो अरू गाउँ जानु छ भने।
तर त्यो गाउँमा भने कसैसँग गोरुगाडा पनि थिएन। त्यसैले अब त्यो हजाम चाहिँ बिहान बिहान उठ्थ्यो। धेरै बिहान उठेर आफ्नो बालबच्चाहरूको लागि खाना बनाउँथ्यो। खाना बनाइसकेर उनीहरूलाई तयारी गरिदिएर ऊ कामको लागि अब गाउँ गाउँ डुल्नको लागि निस्किन्थ्यो। जब ऊ घर छोडेर जान्थ्यो, बाहिर जाने बेलामा छरछिमेकीमा रहेका गाउँलेहरूलाई उसले मेरो बालबच्चालाई नि यसो हेरिदिनु है भनेर जाने गर्दथ्यो र सबैजनाले हुन्छ भनेर सहमति दिन्थे। कसैले पनि नाइ भन्दैनथे, किनभने उनीलाई थाहा थियो बिचरा काम गरी खानलाई उसलाई ठाउँ ठाउँ जानुपर्छ भनेर। अब हजाम जब घरबाट निस्किन्थ्यो, त्यहाँबाट गाउँ गाउँ जानको लागि ऊ बेलामा त झपक्कै जङ्गलै जङ्गल थिए, सधैँ जङ्गलै जङ्गलको बाटो गाउँ जानु पर्दथ्यो। जब पहाडबाट तल अरू गाउँ जानलाई झर्दथ्यो तब हजामले एउटा नदीलाई पार गर्नु पर्थ्यो र त्यो खोला पार गरिसकेपछि 2 किलोमिटर जति हिँडेपछि अर्को गाउँमा त्यो हजाम पुग्थ्यो। अब आफ्नो गाउँमा पनि मान्छे त उसकै घरमा काम गर्न आइहाल्थे भन्नाले मेरो कपाल काटिदियो, दारी काटिदियो भनेर आउँथे गाउँमा। अब ठुलो ठुलोको मुख आफै जान्थ्यो। त्यसपछि ऊ अब दोस्रो अर्को गाउँमा नि जान थाल्यो, जस कारणले गर्दा अब भने उसको आर्थिक स्थिति बलियो हुँदै जान थाल्यो। गाह्रो के थियो भने हजामलाई बिहान उठेर सम्पूर्ण काम गरेर त्यो गाउँसम्म हिँडेर जाने अनि हिँडेर आउने, यो यात्रा भने अलिकति गाह्रै थियो। तर एक दिन दुई दिन एक दुई दिन गरेर काम गर्दा गर्दा हजामलाई यो कुराको बानी परिसकेको थियो। अब हजामले यसरी काम गर्न थालेको 5-6 महिना बितिसकेको थियो। एक दिन हजाम अर्को गाउँबाट कामसाम सकेर आफ्नै गाउँमा फर्किँदै थियो। गाउँबाट फर्किँदै गर्दाखेरि त्यो जुन नदी पार गर्नु थियो, त्यो नदी पार गरेर ऊ अब गाउँतिर उक्लिँदै थियो। जब ऊ जङ्गलबाट फर्किँदै थियो त्यो बेलामा उसको आँखा एउटा रुखमा पर्यो र रुखमा जे देख्यो त्यो देखेर ऊ निकै अचम्ममा पर्यो। त्यो रुखको हाँगामा एउटा निकै नै राम्री जवान केटी बसेकी थिए। रुखको हाँगामा बसेर ऊ निकै मायालु पाराले हजामलाई हेरिरहेकी थिए। अब हजामले बुझेन यो के हो, को रुखमा चढेर बसेको छ, यतिखेर घाँस काट्न आएको हो कि के गर्न आएको हो, छोड्दे भनेर ऊ आफ्नै धुनले अगाडि बढ्न थाल्यो। ऊ आफ्नै धुनले अगाडि बढिरहँदा पछाडिबाट अचानक एउटा आवाज आयो, रघु एकछिन पर्ख त। त्यो मधुर आवाजले गर्दा नचाहँदा नचाहँदै पनि रघु टक्क रोकियो। त्यो रुखको हाँगाबाट फुत्त केटी उफ्रेर तल झरी र रघु जता थियो त्यो हजाम त्यो बाटोमा गई। हजामले सोध्यो कि तिमी को हौ, यहाँ के गरिरहेको, कहाँ बस्छौ र तिमी मसँगबाट के चाहन्छौ? त्यो केटीले भनी, मेरो नाम शिवानी हो, म यहाँबाट केही पर एउटा नगरमा बस्छु। कुन गाउँ भनेर हजामले सोध्यो। तब शिवानीले भने, म फुलनगरमा बस्छु। उसले धेरै दिमाग घुमायो, होइन कता यो फुलनगर भन्दा उसले यो ठम्याउन सकेन कि फुलनगर भन्ने गाउँ या नगर चाहिँ कता छ भनेर। त्यहाँको वरिपरिको गाउँहरूको बारेमा त्यो हजामलाई राम्रोसँग थाहा थियो। त्यो केटीले भने, गाउँ त यहीँ छेउमै छ, तर तिमीलाई चाहिँ थाहा छैन रघु, मलाई थाहा छ। त्यति भनेर रघुले केही भन्न नपाउँदै शिवानीले भने कि हेर रघु, तिमी सधैँ यहाँबाट आउने जाने गरेको म हेरिरहन्छु, आज तिमीसँग कुरा गर्ने मन लाग्यो, त्यसैले आज चाहिँ तिमी बाटामा आएको। हजामले भन्यो कि हेर, मेरो घरमा मेरो बच्चाहरूले मलाई कुरिरहेका होलान्, मलाई अब छिटोभन्दा छिटो जानु छ, त्यसैले मसँग तिमीसँग यहाँ कुरा गरेर बस्ने समय छैन। हजाम यति भनेर अगाडितिर हिँड्न थाल्यो। अनि हिँड्दै हिँड्दै ऊ घर पुग्यो। घर पुगेर आफ्नो बालबच्चाहरूलाई खाना खुवायो। खाना खुवाइसकेपछि सबैजना सुते, आफू पनि गएर खाटमा पल्ट्यो। उसले अघि बाटोमा भेटेको त्यो केटीको बारेमा के सोच्दा पनि सोचेन, उसको दिमागमा त्यो कुरा छँदै थिएन। त्यसपछि 2-3 दिनसम्म उसले त्यो केटीलाई फेरि देखेन, किनकि अब दिन छिटो छिटो ढल्न थालेको थियो। दिन छिटो छिटो ढल्न थालिसकेपछि अँधेरो छिटै हुने, त्यसैले गर्दा अब चाहिँ हजामले आफूसँग एउटा लालटेन बोकेर हिँड्न थालेको थियो। त्यो बेलामा टर्च थिएन। पाँचौँ दिनमा साँझको बेलामा हजामले फेरि त्यो केटीलाई त्यही रुखमुनि देख्यो। अरू बेलामा त ठिकै थियो, तर अहिले दिन ढलिसकेर साँझमै अँध्यारो भइसकेको थियो, जसले गर्दा हजाम लालटेन बालेर आएको थियो। लालटेनको प्रकाशमा उसले त्यो केटीलाई आज भने अलिक डरलाग्दो देख्यो। एक क्षणको लागि त हजाम झस्क्यो र उसले त्यो केटीलाई भन्यो कि बाटोमा किन यसरी बसिरह, रात परिसक्यो, घर जानु पर्दैन? हजामले त्यति भन्दाखेरि त्यो केटी रुखको फेदबाट उसको अगाडि भयो। अगाडि आएर उभिसकेपछि हजामले बाटो छोड्नुहोस्, के हो यस्तो, घर बस्नु पर्दैन, राति राति निस्किँदा घरबाट केही भन्दैनन्, अनि सधैँ राति राति चाहिँ किन निस्किने, हेर कति बज्यो, कति बजेको समय छ थाहा छ? तब त्यो केटीले भने, हे रघु, मलाई कसले रोक्ने, कसले छेक्ने? तिम्रो घर परिवार के तिनीहरूलाई मतलब छैन? कसैले रोक्दैनन् छोरीलाई यसरी राति निस्किन? त्यो केटीले भनी, हेर रघु, मलाई कसैले रोक्न सक्दैन, मलाई तिमी साह्रै मनपर्छौ। पछिल्लो 2-3 महिनादेखि तिमीलाई मैले यहाँबाट आउने जाने गरेको हेरिरहेको छु। जब तिमीलाई मैले यहाँबाट पहिलोचोटि गएको देखेँ त्यो बेलामा त तिमीलाई हेरेको हेरै भएको थिएँ म। हजामले झर्केरै भन्यो, हेर, मेरो 5जना बच्चाहरू छन् र मसँग यस्तो फाल्तु कुरा गरेर समय बिताउने समय छैन। त्यो केटीले भने, मलाई तिम्रो बारेमा केही भन्नु पर्दैन, मलाई सबै कुरो थाहा छ। के तिमी मसँग विवाह गर्छौ? केटीको त्यो कुरा सुनेर हजाम त अक्कनबक्क परे एकछिन त। हजामले भन्यो, होइन, मैले त तिमीलाई चिनेको पनि छैन, त्यसमाथि 5जना छोराछोरीको पेट पाल्नलाई मलाई धौधौ छ, अर्को श्रीमती ल्याएर मैले के गर्ने? बिहेको बोझ उठाउनु अब मेरो हिम्मतको कुरा होइन। त्यो केटीले भने, हेर रघु, यदि तिमीले मसँग बिहे गर्यौ भने तिम्रो घरको अवस्था सुध्रिँदै जानेछ। तब हजामले भन्यो कि ए हो र, तिमीसँग चाहिँ के जादु छ? त्यो केटीले भने, हेर रघु, राम्रोसँग सोच, म तिमीलाई यहीँ भेट्छु सधैँ। यति भनेर त्यो केटी हिँड्दै हिँड्दै गएर रुखहरू झाडीहरूको बिचतिर कतातिर हराए। रघुले देखेन। त्यसपछि रघु आफ्नो घरतिर आयो। हिँड्दा हिँड्दै ऊ यही सोच्दै, कस्तो पागल केटी रहेछ। र घरमा पुग्यो। घरमा पुगेर दिनौँ जस्तो बच्चा बच्चीलाई खुवाएर सुत्यो। भोलिपल्ट बिहान उठेर नित्य कर्म झैँ खानासाना बनाएर खाएर त्यो गाउँमा अर्को गाउँतिर जानको लागि झऱ्यो। दिनभरि कपाल दाढी काटिदिएर गाउँ गाउँमा ऊ फर्क्यो। त्यो नदी फर्केर जब ऊ आयो, आउँदाखेरि त्यही रुखको मुनि त्यो केटी त्यहाँ बसिरहेको थियो। हजाम दङ्ग पऱ्यो, लौ यो त यहीँ छ आज पनि, फेरि पछि पर्ने भाइ। त्यो केटी अगाडि आएर सोध्यो, के सोच्यौ त तिमीले? हजामले भन्यो, के सोचेँ? विवाहको बारेमा मैले भनेको थिएँ त। उसले भने, हेर, तिमीले ममा के देख्यौ मलाई थाहा छैन, तर मेरो सन्तानहरू 5जना छन्, मलाई उनीहरूलाई खुवाउन गाह्रो छ, मैले हिजै भनिसकेँ। अनि तिम्रो परिवारले दिन्छ 5वटा सन्तान भएको केटोसँग बिहे गरिदिनलाई? तब त्यो केटीले भने, तिमी यो बारेमा चिन्ता नलेऊ, तिमी यति मात्रै भन कि तिमी विवाह गर्छौ कि गर्दैनौ मसँग। हजामले केही पनि उत्तर दिएन। ऊ अकनमक्क परेर चुपो लागिरहेको थियो। तब केटीले फेरि भने, सोच एकचोटि रघु, राम्रोसँग सोच, तिमीसँग अझै पनि केही समय छ। हजामले सिधै भनिदियो, हेर, मेरो 5जना सन्तान छन् र मलाई बिहे गर्नमा केही रहर छैन अब। यसरी हजामले सिधै त्यो केटीलाई नाइ भनिदिए। ठिकै छ, त्यही पनि सोच राम्रोसँग भनेर त्यो केटीले भनेर फेरि ऊ झाडी अँध्यारो र त्यही रुखहरूको बिचतिर गएर हराए। त्यो रात पनि सबै गऱ्यो। भोलिपल्ट फेरि ऊ काम गर्नको लागि अर्को गाउँमा गयो। त्यो गाउँमा एउटा वृद्ध थियो र त्यो वृद्धको कपाल पनि र दारी सबै हजामले काट्थ्यो। उहाँ पुगिसकेपछि त्यो वृद्धको कपाल काट्नु छ, दारी काट्नु छ भनेर खबर ल्याएर ऊ त्यो घरमा गयो। त्यहाँ गएर दारी काट्ने बेलामा आज ऊ टोलाइरहेछ, अनेक कुरा सोचिरहेछ। त्यो वृद्ध बुढीले थाहा पाइहाल्यो कि यसले केही कुरा सोचिरहेछ भनेर। त्यसैले उसले सोच्यो, होइन के भएछ तँलाई आज, के सोचिरहेछस् भन्दाखेरि उसले चाहिँ त्यो वृद्ध मान्छेसँग आफ्नो अनुभव या आफूले जे भोगिरहेको छ त्यो कुरा बाँड्न मन लागे जस्तो लाग्यो। अब के त कसैलाई सोधौँ, के गरौँ कसो गरौँ। उसले भन्यो कि हरेक रात ऊ जब काम सकेर खोला तरेर फर्किन्छ तब त्यहाँ बाटोमा उसले एउटा केटी भेट्ने गर्छ र केटीले उसलाई बारम्बार बिहे गरौँ बिहे गरौँ भनेर भनिरहेकी छ। उसले न त्यो केटीलाई चिन्छ न को थाहा छ, तैपनि उसको बारेमा भने त्यो केटीलाई सबै कुरा थाहा छ भनेर सम्पूर्ण कुरा उसले त्यो वृद्ध व्यक्तिलाई भन्यो। त्यो वृद्ध व्यक्तिले भन्यो कि हेर रघु, मैले यस्तो फुलनगर भनेको कुनै नगर त सुनेको छैन, कुनै गाउँ यस्तो थाहा छैन त, यति बुढो भइसक्यो यहाँ बस्दा बस्दै। अब तिमी एउटा काम गर, आज जब तिमी यहाँबाट जान्छौ, यहाँबाट गइसकेपछि यदि त्यो भेट्यो भने अलि नजिक गएर ध्यानले त्यसको आँखा हेर्नु, आँखा झिमझिम गर्छ कि गर्दैन, झिमझिम गऱ्यो भने त ठिक छ, गरेन भने अलि डराउनु। र अर्को कुरा त्यसको खुट्टा हेर्नु, त्यसको खुट्टा अगाडि फर्केको छ कि पछाडि, कुर्कुच्चै पछाडि फर्केको रहेछ भने त सक्यो तिम्रो काम। त्यति भनिसकेपछि त्यो वृद्ध व्यक्तिको कपाल सपाल काटेर मिलाइदिएर साँझतिर हजाम निस्क्यो। हजाम निस्केर खोला तरेर जब त्यो रुख त्यो झाडीहरू हुने ठाउँ जहाँ चाहिँ उसले त्यो केटीलाई सधैँ भेट्ने गर्थ्यो त्यहाँ पुगिसकेपछि उसले देख्यो कि त्यो केटी आज पनि त्यहीँ बसेकी छ। आज फेरि ऊ त्यो हजामलाई देखिसकेपछि उसको नजिक आए।
नजिक आएपछि हजामले त्यही बेलामा उसको आँखामा हेऱ्यो। उसको आँखा साधारण मान्छेहरू जस्तो झिमझिम झिमझिम गरिरहेको थिएन, जुन देखेर हजामको सातो गयो। अब उसको खुट्टा हेर्नु थियो, तर उसले कुनै लेहेङ्गा जस्तो लामो कपडा लगाएकी थिए, जसले गर्दा मुनिको खुट्टा देखिरहेको थिएन। तब हजामले भन्यो कि तिम्रो लागि आज मैले पाउजु लिएर आएको थिएँ, लाउन पऱ्यो लुगा अलिकति तुल्याउ त म भनेर उसले यति भनेर झोला खोतल्न थाल्यो। झोला खोतल्दै गर्दाखेरि त्यो केटी जो अगाडि थिए उसले आफ्नो कपडालाई माथि सारिदिए। त्यो बेलामा हजामले चोर आँखाले हेर्दाखेरि त्यो केटीको खुट्टातिर देख्यो, जुन खुट्टा फरक्कै पछाडि फर्केको थियो। छल छल निधारबाट पसिना आयो। बिचरा हजाम के गरौँ कसो गरौँ भन्थ्यो, तर उसले झोलालाई छोडेर भन्यो, ए मैले त आज पाउजु लाउन बिर्सेछु ल्याउन त, पसलमै छुटे जस्तो, भोलि ल्याइदिन्छु ल भनेछ। ल हुन्छ भनिसकेपछि अब भोलि भेटौँला, म आज जान्छु, बिहे गर्ने कुरो मैले अहिले सोचे होइन, अलिकति समय लाग्छ भनिसकेपछि त्यो केटी फेरि जङ्गलको त्यो झाडी रुखहरूको बिचतिर गएर हराई र हजाम पनि आफ्नो घरमा गयो। घरमा गएर खानासाना खुवायो बच्चा बच्चीलाई र खाटमा फर्केर सोच्न थाल्यो, खुट्टा पनि उल्टो छ, आँखा पनि झिमझिम गर्दिन, लौ न के को फेला परेँ म, भोलि बाजेलाई सोधिहाल्नु पऱ्यो, बाजेलाई थाहा हुन्छ होइन। भोलिपल्ट तल गाउँमा त्यो बुढो व्यक्तिलाई भेट्न छटपटाट थियो, जसले गर्दा राति राम्रोसँग हजाम सुत्न पनि सकेन। भोलिपल्ट बिहान हुने बित्तिकै हजाम आफ्नो सरसामान हालेर दौडियो त्यो गाउँमा। त्यहाँ पुगेर उसले त्यो वृद्ध व्यक्तिलाई भेट्यो र भन्यो, त्यसको त यस्तो यस्तो रहेछ, आँखा पनि झिमझिम गर्दैन, खुट्टा पनि पछाडि फर्केको छ, के गर्ने होला बुवा? त्यो वृद्ध व्यक्तिले भन्यो, मलाई लागिरहेको थियो जब त्यसले फुलपुर भनेर नाम भने, फुलनगर या फुलपुर त्यस्तो ठाउँ चाहिँ हाम्रो देशमा होइन, हाम्रो पृथ्वीमा त्यो त्यसको अर्कै लोक हो, अर्कै संसार हो, पक्कै पनि त्यो आफ्नो अर्कै संसारको ठाउँको नाम भनिरहेकी थिए। त्यो बुढो व्यक्तिको कुरा नबुझेर हजामले भन्यो, के भन्नुभयो, मैले केही बुझिनँ, बुझ्ने गरी भन्नुहोस् न, केही बुझिएन नि। तब त्यो वृद्धले भन्यो कि हेर रघु, तिमीले जसलाई केटी केटी भन्दैछौ कुनै केटी सेटी होइन, त्यो एउटा भूतनी हो, कसै कसैले किचकन्डी पनि भन्छन्, थाहा छैन कुन बेला तिनीहरूको लोकबाट उनीहरू हाम्रो संसारमा आउँछ। अब त्यसले तिमीलाई कहाँबाट देखे थाहा छैन, तर जे होस् त्यसले तिमीलाई माया गर्छ जस्ती छ। त्यो वृद्ध व्यक्तिको कुरा सुनेर बिचरा हजामको त सातो उडिहाल्यो। हजामले भन्यो, अब म के गर्नु त बुवा? तब त्यो वृद्ध व्यक्तिले भन्यो, हेर त्यसले तिमीलाई के हानि पनि पुर्याउन सक्छ है, भुत्नी हो जे भए नि, मान्छे थोरै हो, यदि त्यसले भनेको नमान्यो भनेर केही गरिदियो भने त केही गर्न पनि सकिँदैन हामीले त। त्यसैले तिमी त्यसको कुरा मान्ने हो या त्यसको अधीनमा जाऊ, त्योभन्दा बरु तिमीले चाहिँ त्यसलाई आफ्नो बसमा पार्नु, आफ्नो अधीनमा राख्नु, त्यसपछि अनि तिमीले जे गरे नि हुन्छ। तब हजामले भन्यो, मलाई त्यो चिजलाई आफ्नो अधीन सधीनमा केही राख्नु छैन। वृद्धले भन्यो, तिम्रो जीवन कहाँदेखि कहाँ पुग्छ, यसरी मरिमरि काम गरी खान पर्दैन, सजिलो हुन्छ, 5जना बच्चा हुर्काउनु तिमीलाई कति गाह्रो हुन्छ, त्यो भयो भने कति सजिलो हुन्छ, त्यसैले एउटा युक्ति दिन्छु, तिम्रो फाइदाको लागि हो ल भनेर भन्यो। हजामलाई लाग्यो बच्चाहरूको पनि जिन्दगी राम्रो हुन्छ भने त किन नगर्नु, ठिक छ। उसले सोध्यो, के गर्ने त ल भन्नु त बुवा? अब हिजो पाउजूको लोक देखाइहालेछौ, आज पनि जानु र आज पनि गर, पाउजू ल्याएछ भनेर भन्नु, अनि झोलाबाट निकाल्न लागेको छ हेर्ने हो हेर त भनेर भन्नु, झोलाबाट ननिकाल्नु पऱ्यो, ऊ निहुरिन्छ, निहुरेको बेलामा त कपाल नजिकै हुन्छ, त्यो बेलामा कैँची चाहिँ झोलाबाट निकालेर उसको कपाल चट्ट पार्नु, त्यो कपाल तिमीसँग हुन्जेल त्यसले तिम्रो केही पनि बिगार्न सक्दैन, तिमी उसको अधीनमा होइन, ऊ चाहिँ तिम्रो अधीनमा हुनेछ, हुन्छ नि त भनेर हजामले मान्यो र त्यो साँझ ऊ फर्क्यो। त्यो साँझ फर्किँदा त्यो भूतनी आज पनि त्यहीँ थिए। त्यहीँ र उसले भन्यो कि मेरो पाउजू ल्यायो त आज? ल्याएको छु, हेर्ने हो हेर त भनेर उसले झोला खोतल्न थाल्यो। हेर्ने हेर्ने भन्दै बिचरा त्यो भूतनी पनि आएर निहुरेर जब झोलामा एकदमै हेर्न लागेको थिए, त्यही मौकामा हजामले उसको कपाल जुन लत्रिरहेको थियो चट्टै काटिदिइहाल्यो। त्यो काट्ने बित्तिकै त त्यो भूतनीले आफ्नो असली रूप निकालेर कराउन थाले, मैले त तिमीलाई मन पराएको भनेको थिएँ, म त्यसै पनि तिम्रो दासी हुन्थेँ, मेरो कपाल यसरी काट्न पर्थ्यो र किन यसरी धोका दिएको भन्दाखेरि, अब मैले तिमीलाई धोका दिएको होइन, मात्र तिमीबाट केही हुन्छ कि भन्ने डरले हो। म यो जान्न चाहन्छु कि तिमी को हौ, कहाँबाट आयो, के हौ पूर्ण रूपमा, तर यो डरलाग्दो रूपमा होइन, मलाई पहिला जसरी भेट्थ्यो त्यही रूपमा आएर भन त भनिसकेपछि त्यो केटी या त्यो भूतनी आफ्नो पहिले जस्तै रूपमा आए र उसले भन्न थाले कि मैले पहिल्यै भने कि म फुलनगरबाट आएको, एक दिन घुम्दै घुम्दै गर्दाखेरि म यहाँ आइपुगेछु। म जब यहाँ आइपुगेँ, अचानक आइपुग्दा पनि तिमीलाई देख्दाखेरि पहिलोचोटिमै मलाई तिमी धेरै मन पर्यौ, तर अब त म तिम्रो दासी हुँ, बलले बनाएको दासी। त्यसैले भन, अब तिमी जे भन्छौ म त्यही गर्छु। हजामले भन्यो कि मलाई अब तिमीदेखि केही डर छैन, तिमी अहिले आफ्नो घर जाऊ। तब त्यो भुत्नीले भनी, अब म आफ्नो घर जान सक्दिनँ, मेरो कपाल काटिएको छ, जबसम्म मेरो पुरै कपाल हुँदैन तबसम्म म आफ्नो नगरमा जान सक्दिनँ। त्यसै भनिसकेपछि हजामले भन्यो, ठिक छ, म तिमीलाई मेरो घरमा लिएर जान्छु, तर आफ्नो त्यो डरलाग्दो रूप कहिले पनि मेरो सन्तानहरूमध्ये कसैलाई पनि नदेखाउनु। मेरो बच्चाहरूले कहिले पनि तिम्रो त्यो उल्टा खुट्टा देख्न नपरुन् र गाउँमा अरू व्यक्तिहरूमा पनि तिम्रो यो रहस्य खुल्नु हुँदैन। मलाई थाहा छ तिमीले मेरो कपाल नकाटेको भए पनि तिमीले जे भन्यौ म त्यही गर्थेँ र तिमीले भनेको कुरालाई आरामले मान्थेँ। ठिक छ, म तिमीलाई मेरो घरमा लाँदैछु, तर तिमी र मेरो बिचमा केही नाता चाहिँ छैन नि, आफ्नो दिमागमा त्यस्तो विचारहरू पनि नल्याउनु। हजामले यति भनिसकेपछि त्यो भुत्नीले भने, जो आज्ञा, ल जाउँ अब भनिसकेपछि त्यो केटी अब हजामसँग हिँड्न थाली। हजाम अघि अघि, त्यो केटी भुत्नी पछि पछि। जब उनीहरू घरमा पुगे तब हजामकै सानी छोरीले सोधी, बुवा ऊ को हो? तब हजामले भन्यो कि छोरी, यो तिमीहरूको नयाँ आमा हो। बच्चाहरू नयाँ आमा घरमा आएको देखेर साह्रै खुसी भए। हजामले केटी लिएर आइसकेपछि पनि, त्यो भुत्नी ल्याइसकेपछि पनि खाना बनाउन लाग्दाखेरि भुत्नीले भन्यो कि अब तपाईँहरूले यो खाना बनाउने चिन्ता लिनु पर्दैन, अबदेखि यो काम मेरो हो र तिम्रो घरको सबै कामहरू पनि म नै गर्नेछु। घरको सम्पूर्ण कामबाट अब आजदेखि तिमी खुल्ला छौ, घरको हेर्ने सम्पूर्ण जिम्मेवारी अब मेरो हो। र साँच्चैमा अब हजामको त मानौ संसार नै बदलिएको होस्, घरका सबै कामहरू आफै हुन थाले। घरमा हजामले आफ्ना सबै सन्तानहरूलाई यही भनेको थियो कि गाउँमा आफ्नो नयाँ श्रीमतीको बारेमा कसैले पनि नभन्नु। अब गाउँका मान्छेहरूले ध्यान दिन थाले कि जुन 5वटा हजामको छोराछोरी थिए, पहिले कपडा धोएका हुँदैनथे, लुगा धोएका हुँदैनथे, तिनीहरूलाई आजकल सफा नुहाइधुवाइ गरेको जस्तो देखिन्छ, नयाँ कपडा लगाएको जस्तो देखिन्छ, घर पनि चमक दमकवाला छ, निकै राम्रो भएको छ। पहिला दुर्गन्ध आउँथ्यो, कति दिनदेखि सफा हुँदैन थियो, फोहोरहरू वरिपरि हुन्थे, अहिले चमक दमक अर्कै, सुगन्ध अर्कै, घरको वरिपरिको फुलबारीमा फुल फुल्न थालेका छन्। खासमा जुन भुत्नी थिए त्यसलाई चाहिँ गाउँका अरू कसैले देख्न सक्दैनथे, मात्र ती 5जना बच्चा र हजामले मात्रै त्यो भुत्नीलाई देख्न सक्थे। कहिलेकाहीँ भुत्नीलाई भने चिन्ता हुन्थ्यो, आफ्नो काटिएको त्यो कपाल सम्झेर उसले सोच्थ्यो कि अब म आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो नगर जान पाउँदिनँ, आफ्नो आफन्तहरूलाई भेट्न पाउँदिनँ। हजामले पनि एउटा घैँटोमा त्यो कपाल लुकाएर घरको एउटा ठाउँमा लुकाएको थियो। अब बच्चाहरू बिस्तारै बिस्तारै ठुलो हुन थाले र ठुलो भइसकेपछि गाउँलेहरूले पनि ती बच्चाहरूसँग सोध्न थाले कि होइन, तिमीहरूलाई यस्तो सरसफाइ गरिदिने, नुहाइधुवाइ गरिदिने, तयार कसले गरिदिने गर्छ? तब बच्चाहरूले भन्थे कि हाम्री आमाले हामीलाई तयार गर्छिन् भनेर, घरको सबै काम पनि उनले नै गर्छन्। अब मान्छेहरूलाई निकै अचम्म लाग्यो, किनभने उनीहरूको आमाको त स्वर्गवास भएको निकै समय भइसकेको थियो र त्यो भुत्नीलाई समाएर घरमा ल्याएर राखेदेखि कसैले देखेका पनि थिएनन्, त्यसैले गाउँलेहरू अचम्ममा परे। अब हरेक गाउँमा एउटा छुच्चो या छुच्ची मान्छे हुन्छ, त्यस्तै एउटा छुच्ची महिला थिए र त्यो छुच्ची महिलालाई पनि लाग्यो होइन यसको घरमा के भइरहेछ, को छ भनेर। त्यही कुरा जाँच गर्नको लागि, जान्नको लागि त्यो छुच्ची आमा चाहिँ रात परेपछि गएछ। हजामको घरमा जाँदाखेरि के देखेँ भने हजामको भान्सामा हजामको त्यो भुत्नी श्रीमती खाना बनाउँदै थिए। खाना बनाउँदाखेरि उसको त्यो उल्टो खुट्टा चाहिँ त्यसले देखेपछि ठाउँको ठाउँ त्यो महिला बेहोस। र जब होस आयो, होस आइसकेपछि दौडिँदै आफ्नो घरमा गए र गएर आफ्नो श्रीमानलाई यो सबै कुराहरू सुनाए। यो सबै कुरा सुनिसकेपछि श्रीमान चाहिँले भने यस्तो कुरा फेरि फेरि नभन्नु नि, होइन भने गाउँलेहरूले तँलाई पागल भइस्, बौलाइस्, जे भन्दैछ यसले गलत कुरो भन्दैछ त्यस्तो नि हुन्छ भनेर भन्छन् भनेर सम्झाए श्रीमान चाहिँले। त्यो महिलाले भने मैले केही ढाँटे होइन, भगवान् कसम मैले जे देखेको त्यही कुरा सुनाउँदैछु तपाईँलाई, यदि मेरो कुरामा विश्वास छैन अहिले गएर हेर न, अझै भान्सामै जे थियो। त्यसपछि त्यो महिलाको श्रीमान पनि गएर हजामको घरमा चियो गर्न थाल्यो। त्यही रातमा चाहिँ उसले केही देखेन, आयो र श्रीमतीले भने अहिले सक्यो होला, हेर्दै जानु एक दिन देख्छ भनिसकेपछि त्यसपछि त्यो महिलाको श्रीमानले दिनौँ जसो अब त्यो घरमा चियो गर्न थाल्यो। चियो गर्दै जाँदाखेरि एक दिन त देख्यो कि हजामको श्रीमती घरमा चाहिँ एउटा केटी छ र खुट्टा उल्टो छ त्यसको। त्यसपछि त यो हल्ला सम्पूर्ण गाउँमा फैलिन थाल्यो। अब सबैजनाले अब हजामको घरलाई भुत्नीको घर भनेर भन्न थाले।
अब त हजामको घर त भुत्नीको घर भनेर पो प्रख्यात हुन थाल्यो। यही हल्ला हुँदा हुँदा हजामले पनि एक दिन सुन्यो कि गाउँमा त उसको घरलाई भुत्नीको घर भन्दैछन् भनेर। जब हजामले यो सुन्यो, रिसले रनपनाउँदै ऊ त्यहाँ आफ्नो घरमा गयो र भन्यो कि मैले भनेको थिइनँ तँलाई हाम्रो बारेमा या तँ गाउँमा कसैलाई पनि नदेखी, कसैले थाहा हुनु हुँदैन भनेर। तब त्यो भुत्नीले भने कि मैले यस्तो केही पनि जानी जानी गरेको होइन, कति वर्ष भयो मैले यहाँ बसेर तिम्रो घर परिवार सबैको रेखदेख गरिबसेको र अहिले आएर तिमी मलाई यस्तो भन्दैछौ, मलाई अब यहाँबाट स्वतन्त्र गरिदेऊ न त, छोडिदेऊ, म जान्छु मेरो घर मेरो नगर। तर अब हजामलाई त उसको बानी परिसकेको थियो, उसले त उसको घरको काम सबै हेरिदिन्थ्यो, जस कारणले गर्दा ऊ आरामले बाहिर गएर काम गर्न पाइरहेको थियो, घरको कुनै चिन्ता हुन भइरहेको थिएन उसलाई। हजामले उसलाई छोड्न मनाही गरिदियो। एक दिन उसको कान्छो जुन छोरो थियो सानो चाहिँ, त्यसले चाहिँ जुन चाहिँ भित्तामा जुन चाहिँ ठाउँमा हाँडीलाई लुकाएर राखेको थियो त्यो ठाउँको माटो खोतल्न थालेछ खेल्दा खेल्दै। अब सबै बच्चाहरूले खाना खाए तर सानो चाहिँ छोरो छैन, खाजा खुवाउने बेला भयो, त्यसैले उनी खोज्दै खोज्दै पुगिन् त्यो बच्चा भएको ठाउँमा। कान्छो माटो खन्दै थियो, माटो चलाउँदा चलाउँदा त्यो हाँडी देखा पर्यो, जुन चाहिँ श्रीमतीजीले पनि देखी त्यो भुत्नीले। त्यो सानो बच्चाले पनि हेर्नु हेर्नु आमा हेर्नु त मैले के भेटेँ, कतिखेर यसलाई निकाल्ने खोजिरहेको छु, निस्किँदै निस्किँदैन। अब त्यो आफ्नो कपाल देखिसकेपछि हाँडीमा निकाले निकाले आफ्नो कपाल निकालेर आफ्नो कपाल उसले राखे, आफ्नो कपाल जोडियो पनि। अब त्यो भुत्नी हजामको कैदबाट मुक्त भइसकेकी थिए, उसले आफ्नो कपाल पाइसकेकी थिए। जब हजाम राति घरमा आयो तब त्यो भुत्नीले भने कि हेर रघु, अब मलाई मेरो घर जानुपर्छ, मलाई मेरो आफन्तहरूको धेरै याद आइरहेको छ, तिम्रो बच्चाहरू पनि अब धेरै त ठुला भइसके, यदि तिमी यहाँ हुँदा हुँदै त ठिक छ, तिमी केही गरी स्वर्गवास भयो भने त म यो घरमा नै कैद भएर बस्छु त। यो भनेर त्यो भुत्नीले यो हेर्न चाहन्थे कि आखिर उसले चाहिँ कस्तो खालको प्रतिक्रिया दिन्छ, के भन्छ। उसको अब यहाँ बस्ने र यहाँ जाने निर्णय हजामले दिने उत्तरमा थियो, भर पर्थ्यो। यदि उसले यो भन्थ्यो कि होइन म तँलाई जान दिन्न भनेर भन्यो भने ऊ पक्कै पनि त्यहाँबाट जान्छ। तर यदि हजामले ठिकै छ तिम्रो परिवार पनि भेट्नु छ, सही कुरा हो भनेर सम्झेर यदि जान दिन्छ भने केही समयसम्म अझै बस्छु भन्ने उसले सोचेकी थिए। तर जब हजामले सुन्यो कि त्यति आरामले जीवन बिताइरहेको मान्छेलाई अब सबै काम गरिदिने मान्छे जाने भनिसकेपछि झनक्क रिसायो हजाम। भने कहाँ जाने, हुँदैन, यहाँ घर कसले हेर्छ, त मेरो अहिलेसम्म दासमै छस्, म जान दिन्न। त्यो रुखो व्यवहार देखिसकेपछि चाहिँ भुत्नीले भने अब म तिम्रो दास सास होइन, त्यो घैँटो मैले फेला पारिसकेँ, अब म यहाँ बस्ने छैन, म जाँदैछु, तर म तिमी जस्तो पापी पनि छुइनँ, जानुभन्दा अगाडि तिमीलाई मनग्गे धन दिएर जानेछु भनेर उसले एउटा घ्याम्पोमा मनग्गे धन सम्पत्तिहरू सुन चाँदीले भरेर हजामलाई दिई र उसले त्यो घरलाई छोडेर गई। अब त्यो भुतनी त त्यो घरबाट गई, तर ऊ घरबाट गइसकेपछि पनि समाजमा त्यो गाउँमा अझै पनि यही भन्थे कि यो त भुतनीको घर हो, यहाँ त भुतनी बस्छ भनेर पनि उसले कतिचोटि कतिजनालाई सम्झाउने प्रयास गर्यो कि होइन अब त्यो भूत छैन यहाँ, म मात्रै हो, हाम्रो घरमा केही भूतसुत छैन भनेर सम्झाउँदा पनि गाउँलेहरूले कहाँबाट बुझ्नु, उनीहरूले त त्यहाँ भूत छ, पहिला पनि थिए, अझै पनि छ, पक्का पनि यो त्यही भुत्नीसँग बस्छ भनेर भन्थे। जति प्रयास गर्दा पनि उसले कतै कसैलाई सम्झाउन नसकेपछि हार मानेर एक दिन त्यो गाउँलाई छोडेर ऊ सहरमा गएर बस्न थाल्यो। त्यो भुत्नीले दिएको सम्पत्तिले उसलाई मनाङ्गे पुग्ने थियो, जुन पैसाहरूबाट उसले आफ्नो र आफ्नो सन्तानको जीवन आरामसँग बितायो।